किराँतीहरूको तिहार हो। किराँतहरूले बिर्स्यो, अहिले राई लिम्बूहरूले सायद उता त्यहाँबाट काठमाडौँ छोडेर गइसकेको हुनाले यलम्बरको राज्य त काठमाडौँमा हो नि त। अब उहाँहरूले चाहिँ नि काल्पनिक रूपमा के के अहिले चाहिँ नि त्यो लक्ष्मी भन्ने चाहिँ यक्षिणी हो।
एकछिन भन्नाले
हामीले लक्ष्मी पूजा भनेर जुन पूजा गर्ने त्यो कागजमा जुन चित्र कोरिएको छ त्यो चाहिँ यक्षिणी हो। यक्षिणी भनेको को हो भनेको किराँत, किराँत हो।
ए
किराँत सभ्यता, किराँत सभ्यता भनेको के हो त भन्दाखेरि त्यो स्त्री प्रधान समाज हो।
ए
त्यसकारण चाहिँ त्यो किराँतमा राजा पनि होला होइन, प्रधानमन्त्री, तर त्यहाँको मुख्य चाहिँ परिवारमा चाहिँ महिला हुन्छ।
ए महिला।
त्यसकारण त्यो दिनमा हामीले चाहिँ नि त्यो यक्षिणी भनेको महारानी भनौँ, किराँतको महारानी अथवा किराँतको बडा महारानी होइन, उसको पूजा हो त्यो।
ए ए मतलब किराँतीहरूको तिहार हो यो।
किराँतीहरूको तिहार हो। किराँतहरूले बिर्स्यो, अहिले राई लिम्बूहरूले सायद उता त्यहाँबाट काठमाडौँ छोडेर गइसकेको हुनाले यलम्बरको राज्य त काठमाडौँमा हो नि त। अब उहाँहरूले चाहिँ नि काल्पनिक रूपमा के के अहिले चाहिँ नि मुन्नुममा के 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 नयाँ नयाँ कुरा एडम र इभ जस्तो कथा पनि जोडेको छ त्यसमा होइन, कहाँ कहाँबाट प्रभावित भएर। तर मूल हामी नेवारहरूले त यलम्बरदेखि बोकेको त हामीले नेवारहरूले हो नि त, यलम्बरदेखि अहिलेसम्म बोकिरहेछौँ नि त।
बाहुन छेत्रीले मनाउने तिहार र अरू अरू जनजातिले आदिवासीले मनाउने तिहार चाहिँ के हो त, कस्तो?
ओके, अब तपाईँ लक्ष्मीको कुरा आयो होइन, लक्ष्मी भनेको को हो भन्ने कुराहरू यहाँ नेपालीहरूले पनि बिर्सिसक्यो। लक्ष्मीमा हामी नेवारहरूमा जति पुरानो सभ्यता संस्कृति भनेको त नेवारले 3000 4000 वर्षदेखि त अविच्छिन्न रूपमा बोकिरहेको छ नि त, हाम्रो अटुट छ नि नेवारहरूको होइन। राजाहरू फेरिए तर संस्कृति भाषा सभ्यता
तर तिहार भन्ने साथै हिन्दूहरूको 5 दिने चाड भनेर आम रूपमा बुझिन्छ होइन?
होइन। अब म त्यही त भन्ने छ। अब तपाईँलाई एउटा अब लक्ष्मीको कुरा गर्नुभयो होइन, पहिले एउटा लक्ष्मी नै, लक्ष्मी भनेको को हो? त्यो पछि हिन्दूले चाहिँ लक्ष्मी भने त्यो जुन हामीले लक्ष्मी पूजा भनेर भनिरहेछौँ नि, त्यसलाई चाहिँ नि उनीहरूले आफ्नो कथा फेरि जोड्न ल्याए होइन। त्यो जुन चाहिँ लक्ष्मीको रूपमा यताउता होइन, गाई साई जोड्न ल्यायो होइन।
गाईलाई लक्ष्मीको रूपमा उनीहरू।
गाई भनेको त आर्यहरूले इरान इराकबाट ल्याएको जनावर हो होइन, उनीहरूले साथमा ल्याएको।
ए ए ए खास त गाई गोरु भने त जनजातिले पहिला होइन फार्म गर्ने
पहिले यहाँ भैँसीको उ थियो, गाई आउनुभन्दा अगाडि भैँसीको चाहिँ त्यसैले महिषासुर भनेको त्यहाँको महिषा भनेको भैँस होइन, भैँसीबाट।
हो। ए हो, त्यहीबाट त्यो अपभ्रंश अथवा त्यो चाहिँ
त्यस कारण यहाँ गाई जेठो कि भैँसी जेठो भन्ने समेतको कुरा आयो नि त। अब यहाँ भैँसीको संस्कृति कि गाईको संस्कृति, गाईहरू भनेको आर्यहरू आइसकेपछिको गाईको संस्कृति भयो।
यहाँनिर ल लक्ष्मी के क्लियर गरौँ।
अब लक्ष्मी भनेको को हो भन्दाखेरि त्यसलाई हेर्नुको लागि नेवारहरूले जुन भोलि अब हामी कसै कसै हिन्दू कृत नेवारहरूले आजै पनि मनाइरहेछ, तर खास यहाँको रैथाने नेवारहरूले भोलि मनाउँछौँ होइन लक्ष्मी।
ए ए लक्ष्मी भोलि, लक्ष्मी पूजा भोलि।
अब त्यो बाहुन क्षेत्रीको सङ्कटमा लागेका नेवारहरूले आजै मनाइरहेको छ, किनभने उनीहरूले ज्योतिष त्यो ज्योतिष भनेको हिन्दूको शास्त्र हो।
ए
हिन्दूको शास्त्र अनुसार चाहिँ किनभने यहाँ यो के अरे हाम्रो मल्लकालमा चाहिँ धेरै नेवारहरूलाई हिन्दूकरण गरियो नि होइन, त्यस कारण उनीहरू चाहिँ अब बाहुनहरूको चाहिँ पछि लाग्नुपर्ने स्थिति आयो। त्यहाँ उहाँहरूले आजै पनि ज्योतिषहरूले जे भन्यो त्यो गर्ने स्वाभाविक हो। तर अहिले हाम्रो चाहिँ काठमाडौँको जुन रैथाने नेवारले चाहिँ भोलि मनाउँछौँ होइन, भोलि चाहिँ औँसीको दिनमा मनाउँछौँ होइन।
हजुर हो हो। ए हजुर हजुर।
त्यो लक्ष्मी भनेर कसरी अब छुट्याउनु त, के हिन्दू हो कि के हो भन्ने छुट्याउनुलाई लक्ष्मीको पूजा गर्दाखेरि हामी तपाईँको मरु असनको बजारतिर बाटोमा एउटा सानो पेपरमा लक्ष्मीको चित्र बेचिरहेको हुन्छ। आज भोलि पूजा गर्ने भनेको हामीले कुनै मूर्ति पूजा गर्ने होइन, लक्ष्मीको त्यो मूर्ति हुँदैन हाम्रोमा।
हो हो। ए हजुर।
हामीले पूजा गर्ने त्यो कागजमा एउटा चित्र रङ्गिन रातो हरियो कलरले छाएको हुन्छ, त्यो लक्ष्मीको कागजलाई टाँसेर त्यसमा पूजा गर्छौँ हामीहरू।
ए ओहो।
त्यो के हो तपाईँले त्यो हेर्नुभयो भने त्यो जुन चाहिँ हिन्दूहरूले बनाएको लक्ष्मी चाहिँ होइन, त्यहाँ फरक छ, बिल्कुल फरक छ।
ए ए ए
हामीले पूजा गर्ने जुन लक्ष्मी भनेर अहिले अब भाषामा चाहिँ राज्यले बनाएको भने त्यसले लक्ष्मी, तर लक्ष्मी भन्ने शब्द होइन त्यो के हो त भन्दाखेरि त्यो लक्ष्मी भन्ने चाहिँ यक्षिणी हो।
एकछिन भन्नाले
हामीले लक्ष्मी पूजा भनेर जुन पूजा गर्ने त्यो कागजमा जुन चित्र कोरिएको छ त्यो चाहिँ यक्षिणी हो। यक्षिणी भनेको को हो भनेको किराँत, किराँत हो।
ए
किराँत सभ्यता, किराँत सभ्यता भनेको के हो त भन्दाखेरि त्यो स्त्री प्रधान समाज हो।
ए
त्यसकारण चाहिँ त्यो किराँतमा राजा पनि होला होइन, प्रधानमन्त्री, तर त्यहाँको मुख्य चाहिँ परिवारमा चाहिँ महिला हुन्छ।
ए महिला।
त्यसकारण त्यो दिनमा हामीले चाहिँ नि त्यो यक्षिणी भनेको महारानी भनौँ, किराँतको महारानी अथवा किराँतको बडा महारानी होइन, उसको पूजा हो त्यो।
ए ए मतलब किराँतीहरूको तिहार हो यो।
किराँतीहरूको तिहार हो। किराँतीहरूले बिर्स्यो अहिले, राई लिम्बूहरूले सायद उता त्यहाँबाट काठमाडौँ छोडेर गइसकेको हुनाले यलम्बरको राज्य त काठमाडौँमा हो नि त। अब उहाँहरूले चाहिँ नि काल्पनिक रूपमा के के अहिले चाहिँ नि मुन्नुममा के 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 नयाँ नयाँ कुरा एडम र इभ जस्तो कथा पनि जोडेको छ त्यसमा, होइन, कहाँ कहाँबाट प्रभावित भएर। तर मूल हामी नेवारहरूले त यलम्बरदेखि बोकेको त हामीले नेवारहरूले हो नि त, यलम्बरदेखि अहिलेसम्म बोकिरहेछौँ नि त। हाम्रा जति पनि चाडपर्वहरूमा सबै किराँती चाडपर्वहरू हो, होइन।
बाहुन छेत्रीको चाहिँ होइन यो तिहार।
बाहुन क्षेत्रको हुँदै होइन। बाहुन क्षेत्र भनेको नेपालमा कहिले आयो त? जस्तो काठमाडौँभित्र होइन, मल्ल जयस्थिति मल्लको कालमा 5जना बाहुन आएको थियो। त्योभन्दा लिच्छवी कालमा आएका बाहुनहरू सबै चाहिँ नै मारिहाल्यो, होइन। शङ्कराचार्यसँग जुन यहाँ बुद्धिस्ट र शङ्कराचार्यको बिचमा फाइट हुँदाखेरि धेरै बुद्धिस्टहरू पनि मार्यो, शङ्कराचार्यका सँग आएका सबै बाहुनहरू पनि मारिएको थियो, होइन। त्यो विशाल नगर जलेको थियो। त्यसकारण त्यो लक्ष्मी भनेर जुन पूजा गर्छौँ त्यो यक्षिणी हो। त्यो लक्ष्मी भनेछ नि क छ मी होइन, त्यो यक्षको चाहिँ नि संस्कृताइज रूपान्तरण भएर लक्ष्मी भनेर उनीहरूले फेरि, किन संस्कृत भाषा नै अहिले चाहिँ नि के अरे फोर्जरी भएको भन्ने कुरा त आइरहेको छ अहिले। पाली भाषालाईबाट चाहिँ उनीहरूले संस्कृतमा फेरि मोडिफाई गरेको। त्यस कारण चाहिँ ओरिजिनल चाहिँ नि के छ भन्दाखेरि यक्षिणी हो। अब त्यो प्रमाण कहाँबाट हुन्छ? त्यो चित्र हेऱ्यो भने त्यहाँ चाहिँ नि कुबेर देखिन्छ। कुबेर को हो त भन्दा कुबेर त यक्ष हो। तपाईँको त्यो चार दिशाका चाहिँ महाराजहरू भन्छ, चतुर्महाराज भन्छ। त्यसमा कुबेरले चाहिँ एउटा सुनको चाहिँ नि सिक्काहरूको पोका चाहिँ नि यसो खसालिरहेको अथवा त्यो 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 बोरा होइन, सुनको पैसाको बोरा खोलेर चाहिँ खोलिरहेको चित्र हेऱ्यो भने त्यो कुबेर हो। कुबेर को हो भनेदेखि टिबेटको राजा हो, त्यो यक्ष हो। कुबेर भनेको यक्ष हो।
यहाँनिर जस्तो 5 डे फेस्टिभल भनेर काग तिहार, कुकुर तिहार, गाई गोरु तिहार।
होइन, नपख्नु न तपाईँ, यताउता नजानुहोस् न, पहिले लक्ष्मी क्लियर गरौँ न, होइन।
ए
लक्ष्मी भनेको यक्षिणी हो, त्यो किराँतकालीन चाहिँ नि बडा महारानी हो, होइन।
ए महारानी, बडा महारानी। ए
अब म कुरा यो कुरा क्लियर भएपछि अरू अरू क्लियर भएर आउँछ क्या, दुई तिनवटा छ कुरा, यो कुरा क्लियर हुनु पर्यो। यो चाहिँ नि हाम्रो नेवारले पनि धेरैले बिर्सिसकेको छ, किन हिन्दुवाइज भइसकेको छ। अझ किराँतको कुराहरू चाहिँ नि हामीले धेरै छ अहिले पनि मानिरहेछौँ। जस्तो हाम्रो इन्द्र जात्राको दिनमा भैरवका मूर्तिहरू सबै त्यो किराँतको चाहिँ नि राजाको टाउको छ नि, त्यो महाभारतमा किराँतको राजालाई मारेर फालेको थियो नि टाउको, त्यो टाउको चाहिँ नि हाम्रो इन्द्र जात्रामा हुने टाउको त्यो हो, त्यो राजा नै हो। त्यस कारण हामीले त त्यसलाई पूजा गरिरहेछौँ त्यसको टाउकोलाई, होइन। जस्तो इन्द्रचोकमा हामी जुन आकाश भैरव भन्छौँ, आकाश भैरव भने आकाशमा फालेको टाउकोलाई हामीले बोकेर ल्याएर यहाँ चाहिँ हाम्रो राजाको टाउको भनेर मानिरहेको हो, होइन। त्यस कारण यहाँ यक्ष कल्चर, यक्ष संस्कृति। अब तपाईँ बुद्धिस्टको चाहिँ स्वयम्भूमा जानुहोस्, बौद्धमा जानुहोस्, त्यो स्वयम्भूको सँगै यक्षिणीको मन्दिर छ, हारती यक्षिणी। ऊ चाहिँ हाम्रो यो काठमाडौँको नेवारहरूको संरक्षिका हो, बच्चाहरूको संरक्षण गर्ने भनेर उसलाई अझै पूजा गर्छौँ। बौद्धमा जानुहोस्, बौद्धको चाहिँ मन्दिरको यता छेउमा यक्षिणी, हारती यक्षिणीको छ। त्यस कारण हाम्रो नेवारहरूको पुरानो यो भनेको किराँतकालीन संस्कृति अझै पनि राई लिम्बूले बिर्सिसके, उनीहरू आफूलाई किराँत भने तापनि, तर हामीले अझै पनि जीवन्त रूपमा त्यसलाई चाहिँ त्यसको चाहिँ संस्कृति बचाएर राखेका छौँ। त्यस कारण लक्ष्मी भनेको यक्षिणी हो र त्यसको चाहिँ त्यहाँ अगाडि चाहिँ एउटा ख्याक पनि हुन्छ। त्यो ख्याक भनेको लक्ष्मीको चाहिँ नि बडीगार्ड हो है।
ए
त्यो कालो एउटा पहलमान जस्तो एउटा बनाएको हुन्छौँ। त्यो ख्याक भनेको शब्द पनि, ख्याक भनेको र यक्ष भनेको शब्द त्यो विभिन्न परिस्थितिमा यक्ष भनेकै ख्याक हो कि
ए
ख्याक भन्छौँ नि, ख्याक भनेको यक्ष, त्यो शब्द चाहिँ क छ य मिलेको हुन्छ नि।
ए
त्यो लक्ष्मी पनि क छ मी होइन, ख्याक पनि शब्द छ। त्यसपछि उसको आउने यो कुबेर भनेर जुन चाहिँ यक्षको राजा होइन,
एकाङ्की शब्दहरू जस्तो कि अथवा कस्तो?
होइन एकाङ्क शब्द होइन, त्यो अब भाषामा आउँछ, पालीको संस्कृतको, कसरी पालीबाट संस्कृत भयो होइन, अथवा
मान्छे अनेकार्थी शब्द होइन कि एउटै शब्द जस्तो हो?
एउटै शब्द हो, अथवा त्यो चाहिँ भनौँ न किराँतकालीन शब्द होला त्यो, होइन, किराँत भाषाको शब्द होला, त्यो एडप्ट हुँदै जाने।
मान्छे त्यही संस्कृति भन्नाले त्यो ढङ्गको पूजाआजा हुँदै गर्दाखेरि अनि दाजुबहिनी बिच टिका लाउने।
अब होइन होइन तपाईँ धेरै दौड्नुभयो के, पहिले लक्ष्मी पूजाको क्लियर गरौँ। भनेपछि लक्ष्मी भनेको हामी कसको पूजा गर्छौँ त भन्दाखेरि त्यो जुन बाहुनहरूले व्याख्या गरेको त्यो धनको सब यिनीहरूले त चोरेको हो कि, चोरेर आफ्नो फेरि नयाँ भाष्य तयार गरेको हो, त्यो त्यस्तो पुरानो त्यो कुराहरू सबै चाहिँ नि होइन, यो सबै नक्कली कुराहरू हो।
यहाँ त यमको कुरा छ, स्वर्गको त्यो भनौँ न भगवान यमको कुराहरू।
यहाँका रैथानेहरूको परम्परागत 2000 3000 वर्ष अगाडिदेखि मानिरहेकोलाई उनीहरूले नयाँ चाहिँ आफ्नो कथा जोडिदिने हो कि उनीहरूको आफ्नो बनाउने हो। उनीहरूले पुराण बनाउने होइन, अनेक किसिमको कथा जोड्ने हो। त्यसकारण त्यतातिर त्यसको विश्वास गर्न थाल्यो भने त्यो हाम्रो होइन भन्नुपर्ने तिनीहरूको चाहिँ ट्रिक हो होइन। त्यसकारण लक्ष्मी भनेको, लक्ष्मी पूजा भनेको के हो रहेछ त? यक्ष बडा महारानी, किराँतकालीन बडा महारानीको पूजा।
भन्नाले किराँतकालीन भनौँ न एलम्बरको राजा महारानी, बडा महारानीको।
तर त्यसलाई किन त्यो दिनमा पूजा गर्नु पर्यो त भन्ने फेरि अर्को क्वेसन आयो नि। यक्षिणीको पूजा किन गरिन्छ त लक्ष्मी पूजाको नाउँमा? त्यहाँ चाहिँ धन सम्पत्ति पनि कुबेरले चाहिँ त्यहाँ पखाएकै हुन्छ, त्यहाँ एउटा ख्याक पनि बडीगार्डकोमा बसेकै हुन्छ, अरू पनि छन् त्यहाँ, एउटा कौवा भन्छन्, एउटा अस्थिपिञ्जर, अर्को एकजना चाहिँ ह्याट लगाएको एकजना मान्छे पनि हुन्छ त्यहाँ, एउटा प्रशासक जस्तो देखिने। त्यस कारण त्यो चित्र हेऱ्यो भने त्यसले किराँतकालीन राज्य व्यवस्थाको चाहिँ नि चित्र, त्यो एउटा सानो हाम्रो नेवार सबै घरमा नेवारमा लक्ष्मी पूजा गर्नु भनेको त्यो लक्ष्मीको मूर्ति पूजा गर्ने होइन, हामीले त्यो चित्रलाई चाहिँ टाँसेर पूजा गर्छौँ, बुझ्नुभयो त?
ए ए हजुर हजुर,
त्यस कारण लक्ष्मी पूजा भनेको तपाईँले जुन बाहिर बाहुनको व्याख्या अनुसारको हो भने त्यो होइन, नेवारहरूले त्यसलाई मान्दैनौँ, क्लियर हो, पढ्नु सके छैन।
ए क्लियर हो, यति यही हो।
तर किन पूजा गर्छौँ त भन्दाखेरि यो लक्ष्मी पूजा भनेको हाम्रो नेवारहरूको एकाउन्ट क्लोज गर्ने दिन हो। अब यहाँ व्यावहारिक रूपमा आउँछौँ हामी, जुन टिबेटमा व्यापार गर्छौँ होइन, टिबेटको व्यापार गर्दाखेरि जति पनि यहाँ व्यापारी हाउसहरू छन् त्यो दिनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि साल तमाम गर्छौँ, एकाउन्ट क्लोज गर्छौँ, खाता क्लोज गर्छौँ र त्यहाँबाट आम्दानी वर्षभरिमा आम्दानी कति भयो, खर्च कति भयो, त्यसपछि सुन चाँदी कति होइन। अब त्यस बेला नोट चलन थिएन, जे पनि हुन्छ सुन चाँदी होइन पैसा, त्यो सबै गनेर अनि हामी राख्छौँ। र त्यो राख्नु भने के छ भने त्यो यक्षिणी बडा महारानीको अगाडि हामीले त्यो खाता चाहिँ नि क्लोज गर्छौँ अनि उसलाई पैसा चढाउँछौँ। त्यो भनेको के छ भने वर्षभरिको हाम्रो आम्दानी खर्चमा हामीले ट्याक्स तिरेको हो।
ए
हामी आफ्नो घरमा यति चाहिँ नि बडा महारानीलाई तिर्ने ट्याक्स हो, त्यही सुन चाँदी पूजा गर्नु भनेको, पैसा पूजा गर्नु भनेको त्यो हो, बुझ्नुभयो त? अहिले पनि ल्हासाका व्यापारीहरूले, नेवारहरूले लक्ष्मी पूजाको दिनमा हाम्रो आर्थिक वर्षको अन्त हुन्छ, क्लोज हुन्छ र त्यो क्लोज भइसकेपछि हाम्रो लक्ष्मी पूजा साँझ चाहिँ सबै हिसाब किताब छान्न गर्ने।
त्यसैबाट नेपाल सम्बत विकास भयो।
अब नेपाल सम्बत अर्को पक्ष छ, त्योसँग कसरी जोड, नेपाल सम्बत लक्ष्मी पूजासँग जोडिँदैन। तर त्यसको भोलिपल्ट अब हाम्रो के हुन्छ त, नयाँ आर्थिक वर्ष सुरु हुन्छ। नेपाल सम्बत सुरु हुनुभन्दा अगाडि नै हाम्रो सम्बत नयाँ सम्बत नै हो त्यो, तर नेपाल सम्बत भनेर पछि नाउँ दिइयो होइन।
ए
तर त्योभन्दा अगाडिदेखि नै हामी तर त्यो दिनमा के गर्छौँ भने भोलिपल्ट अनि हामी चाहिँ म्हपूजा भन्छौँ। म्हपूजा भनेको आफूले आफैलाई पूजा गर्ने, मिठो खाने, स्वपूजा।
सो पूजा गर्ने
त्यो स्वपूजा के हो त भन्दाखेरि यो किराँतकालमा र लिच्छवी कालसम्म पनि र ठकुरी कालसम्म पनि बुद्धिस्टको संस्कृति थियो, धर्म थियो। बुद्धले के भन्छ भन्दाखेरि तपाईँले सुन्नुभएको होला, अत्त हि अत्तनो नाथ हो, आफ्नो मालिक आफै हो, बाहिर कुनै मालिक छैन भनेको मतलब बाहिर ईश्वर छैन, बाहिर परमात्मा भन्ने छैन, बाहिर कुनै शक्ति छैन। त्यसकारण चाहिँ अब नयाँ वर्ष सुरु हुँदाखेरि म नै मेरो अस्तित्व हो, त्यसकारण मैले नै आफ्नो आफ्नो अब एक वर्ष बित्यो, अब नयाँ वर्ष सुरु हुने, त्यसकारण त्यो सेरेमोनी हामी जन्मदिन बनाए जस्तै हामी सबैले त्यो दिनमा राष्ट्रको चाहिँ नयाँ कलेवर फेरिने भयो, नयाँ वर्ष सुरु हुने भयो। त्यसकारण त्यस बेलाका चाहिँ नेपालका जति पनि जनसङ्ख्याले सबैले चाहिँ नि अब नयाँ वर्षको उपलक्ष्यमा हामी आफूले आफैलाई पूजा गरेर राम्रो मिठो खाएर होइन, बत्ती अब तपाईँको अब बत्ती बाल्ने, मिठो खाने, फलफुल रोटी होइन, मिठाई खाने दिन चाहिँ नि त्यसरी चाहिँ नि दोस्रो दिन म्हपूजा भन्छौँ हामी चाहिँ। त्यो चाहिँ यो फेरि बौद्ध दर्शन अनुसार यो तान्त्रिक विधि, पछि तान्त्रिक आएपछि हामी आफ्नो प्रतीकको रूपमा आफूले आफैले कसरी पूजा गर्ने त होइन, म्हपूजा भनेर आफूले आफैले कसरी पूजा गर्ने त भन्दाखेरि त्यो तान्त्रिक वज्रयानको तान्त्रिक बुद्धिज्म आइसकेपछि अनि मण्डलाको कल्चर सुरु, मण्डल बनाएर आफूलाई चाहिँ एउटा मण्डल बनाउँछौँ, त्यो आफ्नो चाहिँ नि रूप, आफ्नो आफ्नो चाहिँ एउटा भनौँ न अदृश्य रूप चाहिँ त्यो मण्डललाई प्रतीक बनाएर मण्डललाई पूजा गर्ने नै आफूलाई, नत्र आफूले आफूले कसरी पूजा गर्ने त भन्दाखेरि मण्डल बनाएर मण्डलमा फुल होइन, सबै पाँच किसिमको अक्षता सबै, किनभने त्यो पाँच किसिमको अक्षता, भटमास, मास होइन, यी सबै राख्नुपर्ने के छ भन्दाखेरि बौद्ध बुद्धिस्टको थ्योरी अनुसार तपाईँको पञ्चतत्त्व, प्रतीकको रूपमा हामी चाहिँ त्यो मण्डल बनाउँछौँ।
हो।
अनि त्यो मण्डलमा पूजा गरेर हामी चाहिँ नि अब त्यही मण्डललाई चढाउँछौँ। जति पनि कुरा त्यो मण्डललाई चढाउनु नै आफ्नो एउटा रिप्रेजेन्टेसन, त्यसलाई चढाएर अनि आफूले भोज खाने हो, त्यो म्हपूजा भन्छौँ। त्यो नयाँ वर्ष पनि हो। तर त्यो नयाँ वर्षलाई पछि नेपाल सम्बत भनेर पछि भनिएको हो। आजभन्दा 1144 वर्ष अगाडि, 43 वर्ष पर्सि चाहिँ नि 44 पुग्छ। त्यो बेला के भयो त अब भन्दाखेरि त्यसको पनि यो नेपाल सम्बत न्हूदँमा के भएको छ भन्दाखेरि यो म्हपूजाको दिनमा नेपालको राज्यमा ठुल्ठुलो ऐतिहासिक परिवर्तन हुने दिन पनि त्यही हो। त्यो कसरी भन्दा भन्दाखेरि तपाईँको यो नेपालमा शङ्कराचार्य आए 9औं शताब्दीमा। शङ्कराचार्य आएर यहाँको बुद्धिस्ट, त्यस बेला लिच्छवीहरूको राज्य थियो, विशालनगर चाहिँ राजधानी थियो र त्यहाँ विशालनगर जलायो र बौद्ध विहारहरू पनि जलाए होइन, र बौद्ध भिक्षुहरूलाई पनि मारे र कतिलाई चाहिँ नि त्यसपछि उसको रोप डिसरोप गरे, उसको चिवर च्यातिदिए र उसलाई जबरजस्ती गृहस्थ बनाइदिए। त्यसरी चाहिँ उसले बुद्धिज्म खतम पारिदिए। त्यसपछि के भन्दाखेरि त्यो लिच्छवी राजा, लिच्छवी राज्य भनेको बुद्धिस्टहरूको आधारमा थियो, राजाहरू सबै बुद्धिस्ट थिए। तिनीहरूले पनि तिनीहरूको दरबार त जलाइदिए, तिनीहरूको चाहिँ राज्य पदच्युत परिसकेपछि शङ्कराचार्यसँग आएको बाहुनहरू सबैलाई पनि मारियो, त्यहाँ बाँचिरहेन। तर राज्य एउटा लिच्छवी राज्यको चाहिँ नि अन्त भयो। त्यसपछि के भन्दाखेरि लिच्छवी राज्य अन्त भएपछि 1144 वर्ष अगाडि अनि फेरि नयाँ ढङ्गले राज्य चलाउने, नेवार राज्य चलाउने, त्यसपछि ठकुरी वंश सुरु हुन्छ। ठकुरी राज्य चलाउने त्यो गणराज्य हो। त्यो त्यहाँ केन्द्रीकृत शासन छैन, राजा केन्द्रीकृत राजा छैन, त्यहाँ धेरै त्यो के अरे प्रतिनिधिहरूको एउटा फेडरेसन चल्यो। त्यो चल्दाखेरि अनि त्यसपछि नयाँ वर्ष राघव देव भन्ने राजाको पालामा अनि त्यो नयाँ वर्ष कसरी अब नयाँ राज्य, नयाँ एउटा व्यवस्था, जस्तो अहिले तपाईँ यो के अरे राजतन्त्र सकेर गणतन्त्र आयो भने जस्तै हाम्रो लिच्छवी राजतन्त्र सकेर हाम्रो गणराज्य, नेवारको गणराज्य सुरु भयो। त्यो दिन पनि त्यही हो। त्यो दिनमा के कसरी मनाउने, कसरी नयाँ राज्य सुरु भयो भनेको एउटा नयाँ ढङ्गले जाँदाखेरि त्यहाँ गरिबहरू होइन, ऋणीहरू सबैको ऋण माफ गरिदिएपछि एउटा नयाँ राज्य आर्थिक व्यवस्था सुरु भयो। त्यसकारण एक दिन अगाडि हामी त्यो वर्षको आर्थिक वर्ष आर्थिक वर्षको क्लोजर हुन्छ। अहिले आर्थिक वर्ष क्लोजर हुने असारको 30 गते होइन, अनि असार श्रावणदेखि फेरि 1 गते नयाँ आर्थिक वर्ष सुरु हुन्छ। त्यस बेला अहिलेसम्म पनि हाम्रो नेवारको मान्यता लक्ष्मी पूजाको दिनमा आर्थिक वर्ष क्लोज गर्ने, त्यसैले लक्ष्मीलाई पूजा गर्ने, त्यसको ट्याक्स होइन, हाम्रो किराँत महारानी यक्षिणी महारानीलाई, बडा महारानीलाई चाहिँ हामीले त्यो हिसाब किताब बुझाएर मैले यति काम गरेँ यति गरेँ बुझाएको त्यो, त्यसलाई लक्ष्मी पूजा भनेर अहिले चाहिँ सङ्केतको रूपमा लक्ष्मीको त्यो चित्र, तर त्यो चित्रमा चाहिँ नि किराँतकालीन राज्य व्यवस्थाको चाहिँ नि त्यहाँ चाहिँ चित्र पाइन्छ।
भनेपछि किराँतीहरूले बुझ्नुपर्छ कि यो तिहारमा यो लक्ष्मी पूजा यो खास गरी हाम्रो हो,
यस किराँती मैले धेरै कुराहरू किराँतहरूले बिर्स अहिले यस माथि गाली गर्नु पर्दैन छ।
अनावश्यक हिन्दूलाई नै उ त्यो टाँसेर मात्रै गाली गर्नुको अर्थ रहन्न, हाम्रो इतिहास र कल्चर बुझ्न जरुरी छ।
त्यो हिन्दू आउनुभन्दा अगाडिदेखिको कुरा हो। हिन्दूले त हामीलाई गलत भाषा लिएर उनीहरूले पनि मनाएको हो, त्यो उनीहरूको मनाउने आधारै छैन केही पनि होइन।
यो यो यो
तर हामी कहाँ आएपछि उनीहरूले पनि मनाउले आफ्नो कथा राखेर मनाएको हो।
यो पञ्चदिन भनेको जस्तो यो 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 काग तिहार, कुकुर तिहार,
अनि अब आउँछ, अब पढ्नु न तपाईँको अरू काग तिहार स्याहार 2 दिन लक्ष्मी पूजा र म्हपूजा 2 दिन क्लियर भएपछि अरू सबै क्लियर हुन्छ। पक्नु त्यो इम्पोर्टेन्ट छ। जस्तो म्हपूजा भनेको नयाँ वर्ष, अनि त्यो 1144 वर्षमा त्यसलाई नेपाल सम्बत भनेर नामकरण दिइयो। नेपाल भन्ने राज्य फेरि नेपाल भन्ने राज्यको फेरि नयाँ संस्करण व्यवस्था सुरु भएको दिन हो। त्यसकारण हामी यो न्हुदँ म्हपूजाको दिनदेखि नै हामी न्हुदँ नयाँ वर्ष मनाउँछौँ। त्यसकारण यो अहिले नेपाल सम्बतमा जुन अब के भयो त भन्दाखेरि यो व्यवस्था फेरि हुँदा हुँदा अब 1144 वर्ष अगाडि नेपालमा नयाँ व्यवस्था, नयाँ अर्थव्यवस्था सुरु भएको हो। अनि त्यो शङ्खधर भन्ने एकजना साहु होइन, उसले चाहिँ सखुवा, उसले चाहिँ नि यहाँ गरिब ऋणीहरूको सबै ऋण मोचन गरेर नयाँ आर्थिक, नेवारी हो ऊ, व्यापारी एउटा सम्पन्न धनाढ्य, किन त्यस बेला राजा नै थिएन कि राजा भनेको त्यति साह्रो स्पष्ट भएको थिएन।
शङ्खधर सखुवा, उनी नेवारै हुन् होइन?
त्यसकारण जो धनी छ उसैले आफ्नो राज्य व्यवस्था, त्यसपछि गणराज्य सुरु भयो। त्यहाँ एउटा केन्द्रीकृत लिच्छवी राज्य खत्तम भएर ठकुरीहरूको तपाईँको अनि छ काठमाडौँमा 12 ठकुराई छ, पाटनमा 7 ठकुराई, त्यस्तै भक्तपुर बनेपासम्म विभिन्न ठकुराईहरू छ, ठकुरी राजाहरू, तिनीहरूको एउटा फेडरल सिस्टम सुरु भएको त्यो दिन हो। त्यो 300 वर्ष जति चल्यो। 300 वर्ष चलिसक्यो। अनि त्यसपछि यो भारतबाट भएर आएका जुन जयस्थिति मल्लहरू, अनि उनीहरूले फेरि हिन्दू मनुस्मृतिको आधारमा 5जना ब्राह्मण बोलाएर अनि जातपातमा चाहिँ नि नेपाललाई चाहिँ गरेको। त्यसकारण लक्ष्मी पूजा, म्हपूजा र नेपाल सम्बतको कुराहरू अलिकति बुझ्नुभयो। नेपाल सम्बत भनेको नै नेपालमा चाहिँ ठुल्ठुलो परिवर्तन आउनेको आधार, जस्तो नेपाल सम्बत लिच्छवी सकेर ठकुरी सुरु भयो, नयाँ व्यवस्था नयाँ अर्थनीति सुरु भयो। 2047 साल पनि त्यो परिवर्तन आउनुमा चाहिँ नेपाल सम्बतको भूमिका छ कि छैन? तपाईँले सुन्नुभएको होला नि होइन? मतलब त्योभन्दा पञ्चायतको व्यवस्था पनि त्यस्तो।
एकछिन एकछिन, 2047बाट फेरि सुरु गर्नु।
अब 2047मा जुन परिवर्तन आयो नि त्यो पनि नेपाल सम्बतको आन्दोलनबाट आएको हो।
कसरी थियो?
जस्तो पञ्चायत व्यवस्था चल्दाखेरि यहाँ काठमाडौँमा चाहिँ नि अब गुरुङ आफ्नो ठाउँमा, मगर आफ्नो ठाउँमा, राई लिम्बू आफ्नो ठाउँमा, होइन, शेर्पा आफ्नो ठाउँमा थिए। त्यति साह्रो काठमाडौँमा होइन केही केन्द्रीकृत भएका थिएन, राजाले सत्ता चलाउँदा।
केन्द्रीकृत भएका थिएनन्
तर त्यो सत्ता चलाउँदाखेरि अब भारतमा चाहिँ कङ्ग्रेस र कम्युनिस्टहरू त्यहाँ प्रतिबन्धित थिए, तर उनीहरू पनि यहाँ काठमाडौँ खुलेर आउन सकेन। तर नेवारहरूले हाम्रो पद्मरत्न तुलाधरको नेतृत्वमा 1100 सम्बत 1100 वर्ष अगाडि, 1100 मतलब नेपाल सम्बत सुरु भएको 1100 वर्षपछि, आजभन्दा 44 वर्ष 45 वर्ष अगाडि पद्मरत्न तुलाधरले फेरि नेपाल सम्बत 1100 न्हू दया भिन्तुना भनेर हामीले राजनीतिक आन्दोलन सम्भव थिएन, हामीले सांस्कृतिक सम्बत सांस्कृतिक आन्दोलन गऱ्यौँ, हो कि होइन? त्यही सांस्कृतिक आन्दोलनको भित्र चाहिँ नि कम्युनिस्ट र कङ्ग्रेसहरूले भूमिका खेले र 47 सालसम्म आउँदाखेरि त्यही न्हुडे भिन्तुनाले यति साह्रो जनताहरूलाई चाहिँ सङ्गठित गर्यो होइन। त्यसपछि त्यो 47मा आउँदाखेरि तपाईँको पद्मरत्न नै त्यसको कमान्डर हो कि होइन? सडकमा चाहिँ न्यु रोडको सडकमा फागुन 7 गतेको जुलुसमा पञ्चायतको विरोधमा तोडेर हजारौँ चाहिँ कङ्ग्रेस र कम्युनिस्टहरूको जुलुस, तपाईँ सायद जन्मेकै थियो क्या त्यस बेला, ठुलो, त्यस बेला समातेको को थियो?
जन्मेको थिएन म 47मा।
तपाईँको फोटो अझै पनि छ नि, पद्मरत्न तुलाधरलाई यहाँ पुलिसले घाँटी पछाडिबाट समातेको, सारा अन्तर्राष्ट्रियमा त्यो पद्मरत्न तुलाधरकै एउटा राजनीतिक रूपमा गणेशमान सिंह होइन काङ्ग्रेस कम्युनिस्टको बिचमा, तर सडकमा आन्दोलन गर्ने चाहिँ यही नेपाल भाषा मंकाः खलः खोलेर भिन्तुना नेपाल सम्बतको भिन्तुना जुलुसको चाहिँ उ गर्दा गर्दा उहाँले फागुन 7 गतेको जुन होइन 47 साल 46 सालको जुन परिवर्तनकामी आन्दोलन भयो त्यसको सडकमा चाहिँ लिड गर्ने मान्छे त पद्मरत्न हो, उहाँले नै समातेको हो। सारा संसारको सारा अखबारमा उहाँकै त्यो समातेकै फोटो निकाल्यो। त्यसपछि 47 साल आयो। 47 साल आउनुमा पनि त्यसकारण चाहिँ नि नेपाल सम्बत यही म्हपूजाको चाहिँ नि यस्तो परिवर्तनकारी भूमिका यसले देश नेपालको इतिहासमा, देशको इतिहासमा यो न्हुड। तर मान्छेहरूले नेपाल सम्बत नेवारको सम्बत भनेर भन्छ। कहिलेकाहीँ हामीलाई दुःख लाग्छ कि हाम्रै जनजातिहरूले पनि उनीहरूलाई आज यो स्थितिमा ल्याउनलाई 47 सालको जुन आन्दोलन नभएको भए त्यो 47 सालको आन्दोलनको पछाडि नेवारहरूको हो सम्बतको।
नेपालमा जस्तो अब यो एउटा लिगेसीको हिसाबले नेपाल सम्बन्धै चलाउनु पर्ने हो, तर भारतको विक्रम सम्वत के केलाई हिसाबले किन नेपालमा त्यो विक्रम चलाइएको होला, त्यसमा पनि बहस आवश्यक होइन।
त्यसकारण अब आवश्यक छ। अहिलेसम्म पनि हामीले हुन त यत्रो ठुलो राजनीतिक परिवर्तन 47 सालको ल्यायौँ, राजा चाहिँ नि कन्स्टिट्युसनल बन्यो, तर त्यो पुरा भएन नि, राजा अझै पनि बाँकी रहेको थियो नि। अनि कन्स्टिट्युसनल हुँदा हुँदा उसले मौका पाएपछि त फेरि वीरेन्द्रले चाहिँ नि तपाईँको गिरिजा र वीरेन्द्रको बिचमा टसल पर्यो। माओइस्टले चाहिँ नि कहाँ रोल्पा कि कता होलेरी कि कतातिर आक्रमण गर्दाखेरि गिरिजा प्रधानमन्त्रीले के भने सेना परिचालन गर्नु पर्यो भन्दाखेरि सेनाको परमाधिपति फेरि राजाले अनुमति दिएन। किनभने त्यस बेला राजा र माओइस्टको बिचमा भित्रभित्र बाटो चलिरहेको थियो, त्यो त अहिले सबैले चाहन्छन्। किनभने राजाले के हो भने यो कङ्ग्रेस र कम्युनिस्ट खतरा छ, त्योभन्दा बरु माओइस्टहरूसँग म चाहिँ शक्ति पनि छ, त्योसँग जोड्यो भने म फेरि अझै बलियो राजा हुन पाउँछु, राजा बन्छु। सायद त्यो माओइस्टहरूको भित्रभित्रको कुरा अहिले खोलेको छैन। सायद राजालाई चाहिँ नि सायद उनीहरूले आश्वासन पनि दिएको हुनुपर्छ कि हामी चाहिँ आउँछौँ यो कङ्ग्रेस र एमालेको अथवा त्यो कम्युनिस्टको सत्तामा हामी आउँछौँ ल भनेर त्यो भइरहेको होला। तर गिरिजाले सायद सुइँको पाएको होला, गिरिजाले चाहिँ होइन त्यसलाई दबाउनु पर्यो भनेर सेना परिचालन गर्नलाई भन्दाखेरि वीरेन्द्रले मानेन। त्यहीँबाट चाहिँ नि नेपालमा चाहिँ नि अनेक किसिमको होइन कन्फ्युजन र दरबार र राजा र गिरिजाको बिचमा मिसन एउटा अविश्वासको आधा वातावरण तयार भयो। त्यत्तिकै बेला दरबारभित्र पनि तपाईँको यो माओवादी जनयुद्धलाई कसरी होइन के भने त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने दरबारभित्र पनि ज्ञानेन्द्र, ऐश्वर्य र वीरेन्द्रको बिचमा त्यहाँ पुरा बाहिर आएर छ नि होइन, तिनीहरूको बिचमा पनि मतभेद भयो।
अब कतिले भन्छ कि यति बेला चाहिँ नि आर्मी लगाएर भए पनि यसलाई खत्तम पार्नुपर्छ भन्ने, तर वीरेन्द्रले चाहिँ नि होइन, उनीहरू पनि जनतै हो, बिस्तारै वार्ताबाट चाहिँ जसरी 47 सालमा होइन एउटा कम्प्रोमाइजको स्थितिमा त्यसरी चाहिँ समाधान गर्नुपर्छ भन्ने वीरेन्द्रको थियो। तर त्यसको परिणाम के भयो त भन्दाखेरि 49 सालमा वीरेन्द्र दरबारमा मारियो, 58 सालमा जेठ 19मा होइन।
58 सालमा जेठ 19 गते
त्यो मारिनुको पछाडि के छ भने यही देशको चाहिँ नि बसी त्यहाँ दरबारभित्र दुई मत, बाहिर होइन जुन कन्स्टिट्युसनल मोनार्की गिरिजा र राजाको अथवा पार्टी राजनैतिक पार्टी दलहरू र राजाको बिचमा टसल पर्यो।
दलहरू राजा बिचको टसल पर्यो।
त्यसकारण त्यसले यतातिर माओइस्टले चाहिँ नि बढाउँदै गयो र क्याप्चर गर्यो।
भनेपछि यो दरबार हत्याकाण्ड चाहिँ हुन त अलिकति यो प्रसङ्ग आयो भन्दाखेरि बाहिरी शक्ति भन्दा पनि इन्टरनल शक्तिहरूको बिचकै टकरावको कारण नै भयो भन्न सकियो है।
होला होला, मलाई अब डिटेल त कसले त्यो त अहिले त कुराहरू धेरै निक्लिरहेछ नि। दरबारभित्र पनि यही माओवादी जनयुद्धलाई लिएर नै यो झगडा भएको हो होइन, कसरी यसलाई दबाउने भन्ने सम्बन्धमा।
यहाँनिर अहिले अब राजाको कुराहरू, अब मक्सी सातका कुराहरू, दुर्गा प्रसाईले गर्ने कुराहरू पनि एकैछिन म आउँछु।
ल अब तपाईँको भाइटिकाको बारेमा ल सकौँ, भाइटिका र यो कुकुर तिहार र काग तिहारको बारेमा केही बोल्नु खासै त्यसको केही अर्थ ठिकै छ त्यो आफ्नो।
अब यो तिहारलाई लगभग सकाउँ हामी। भनेपछि सुरुको काग तिहार, त्यसपछि कुकुर, अनि
अब त्यो चाहिँ नि भाइटिका लास्टमा,
होइन लक्ष्मी पूजा, गोरु तिहार के हो, त्यसपछि
तर दुईटा कुरा गोरुसँग त सम्बन्धै छैन, हाम्रो नातै छैन होइन।
अनि त्यसपछि भाइटिका।
त्यो त बाहुनहरू आएर अनि गाई
यो चाहिँ यो 5 दिने पर्व चाहिँ कसरी यो कसरी संस्कृतिको रूपमा आयो?
5 दिन हामी नेवारहरूले बाहुनले बनाएको हो।
यो ब्राह्मणहरूले बनायो यो त्यति।